ओके, एउटा मोस्ट इन्ट्रेस्टिङ र कमन क्वेसन के हो भने why friction does not depends upon the area. Most unintuitive, non intuitive छ क्या अलि, किनभने एरिया बढिसके पछाडि त फ्रिक्सन बढ्नुपर्ने हो जस्तो लाग्छ हामीलाई, हैन? एरिया बढ्यो त फ्रिक्सन पनि बढ्नै पर्ने हो, किनकि ठुलो चिजलाई यता तानिरहेछ, यता फुच्चेलाई मात्र तानिरहेको थियो। अब यसको म म्याथमेटिकल एक्सप्लेनेसन पुरा apparent area of contact, real area of कन्ट्याक्टतिर केही नगइकन मोस्ट इन्ट्युटिभ एक्सप्लेनेसन दिन खोज्छु है त, एउटा मोस्ट लेम्यान ल्याङ्ग्वेजमा intuitive. Let's try to make it as much non mathematical as possible. अब म्याथमेटिकल एक्सप्लेनेसन अनिखेर यो एक्सपेरिमेन्टल एक्सप्लेनेसनहरूले त सिधै भन्छन् फ्रिक्सन एउटा एरियाको नेचरमा डिपेन्ड, के अरे एरिया अथवा सर्फेसको नेचरमा डिपेन्ड गर्ने भयो, अर्को नर्मल रियाक्सन अथवा नर्मल फोर्समा डिपेन्ड गर्ने भयो। It depends upon the normal force, it doesn't depend upon area. यो it really doesn't help क्या। यो इक्वेसनले चाहिँ एरियासँग किन डिपेन्ड गर्दैन भनेर चाहिँ त्यति क्लियरली एक्सप्लेन गर्दैन। ओके, एउटा इन्ट्युटिभ एक्सप्लेनेसनमा जान अगाडि म सानो थट एक्सपेरिमेन्ट अथवा म जे भन्छु त्यही चिज इमेजिन गर्दै जाऊ है त। क्लासिकल फिजिक्सले के भन्छ भने फ्रिक्सन किन भएको भने माइक्रोस्कोपिक लेभलमा दुईटा सर्फेस बिच यस्तो दाँतहरू हुन्छ, यो दाँतहरूको इन्टरलकको कारणले भएको हो भनिन्छ है। Let's accept it. अहिलेलाई अरू चिज छोडिदिउँ, क्लासिकल फिजिक्सको यो एक्सप्लेनेसनलाई मात्रै एक्सेप्ट गरौँ। र मान यो एउटा सर्फेस थियो, यहाँ यस्तो इन्भिजिबल दाँतहरू थियो, ठिक छ। अब यसको यत्रो एरिया भएको एउटा अब्जेक्ट यहाँ ल्याएर राखियो है। अब यसमा सर्टेन फ्रिक्सनल फोर्स लाग्यो, फ्रिक्सनल फोर्स यसलाई एक्जर्ट गर्छ। अब त्यो फेरि अब स्ट्याटिक डाइनामिक अहिले त्यसमा केही पनि चिन्ता नगर, फ्रिक्सनल फोर्स लाग्यो एफ, यसको एरिया थियो ए। अब सेम सर्फेस छ तर तिमीले यसको एरिया डबल गर्यौ, फराकिलो बनायो, मास कन्स्ट्यान्ट छ है, प्रोभाइडेड मास कन्स्ट्यान्ट है, यत्रो एरिया बनायो, यो ए थियो, यो चाहिँ डबल एरिया भयो, तर प्रोभाइडेड मास कन्स्ट्यान्ट, मतलब यसैलाई काटेर यहाँबाट काटेर यता राखेको हो, यो थपेको होइन माथि। अब थर्ड एक्सपेरिमेन्ट यहाँ सुरु हुन्छ। अघि यो दाँतमा इन्टरलक हुनलाई यो माथि कतिले थिचेको थियो, यो सर्फेस एरिया ए थियो, यहाँ थिचेको थियो, ल मान यसरी 1 2 3 4 यस्तो चारवटा टुक्रा थियो भन सेल्फ वेटको। अब तिमीले यसको एरिया डबल गर्यौ भने, keeping the mass constant, area double गर्यौ भने, यस्तो ठुलो बनायौ भने त यस्तो होला नि त, यो 1/2 अनि यो नि 1/2, जस आधा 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 होला नि त, हैन? अब यो इन्टरलक गर्नलाई, इन्टरलक त ज्यादा एरियामा भयो, ठिक छ, यसले फ्रिक्सन बढाउँछ, तर इन्टरलक हुँदाखेरि माथिबाट कति बल गरेर थिचेको थियो त, त्यो इन्टरलक ब्रेक गर्नलाई त माथिबाट कसरी थिचेको थियो, माथिबाट थिचेको फोर्स। तर यो इन्टरलकलाई इफेक्टिभ बनाउने भनेको त माथिबाट थिचेको फोर्सले हो, माथिबाट थिचेको फोर्स त आधा भयो नि त, त्यही भएर ट्रेड भयो क्या यहाँ। एरियाले नम्बर अफ इन्टरलक्स बढायो, तर एरिया बढ्दै गर्दा यो इन्टरलकको इफिसियन्सी घट्यो। एउटाले फ्रिक्सन बढायो, केले बढायो? नम्बर अफ इन्टरलक्स बढेको कारणले फ्रिक्सन बढ्यो, तर इन्टरलक कतिको इफेक्टिभ इफिसियन्ट छ त, कति मजाले इन्टरलक हुने त भन्ने चिज त माथिबाट कतिले थिचेको छ भन्ने चिज हो। माथिबाट थिच्ने चिज त आधा भयो, भन्नुको अर्थ प्रोपोर्सनल्ली एउटाले बढायो इन्टरलक, नम्बर अफ इन्टरलकले, तर माथिबाट थिचेर इफेक्टिभनेस घटेको कारणले फ्रिक्सन पहिलाकै जति हुन गयो, ठिक छ। I hope यो अलिकति इन्ट्युटिभ एक्सप्लेनेसन थियो होला। Thank you.